त्रिभुवन विश्वविद्यालयले विदेशी विश्वविद्यालयका शैक्षिक उपाधिलाई विद्यार्थीहरूले पेश गरेका प्रमाणपत्रका आधारमा समकक्षता दिँदै आएको थियो। त्यसका लागि सम्बन्धित शैक्षिक संस्थाको विश्वसनीयताप्रति बुझ्ने प्रयास नै गरिँदैन थियो। तर भारतको विश्वविद्यालय अनुदान आयोगले गत फेब्रुअरीमा 32 विश्वविद्यालय नक्कली र 54वटा विश्वविद्यालय तथा उच्च शैक्षिक संस्था समस्याग्रस्त ठहर गर्दै सूचना जारी गरेपछि त्रिवि आफैले गरेका निर्णयको आफैले छानबिन गर्ने तहमा पुगेको छ। त्रिवि पाठ्यक्रम विकास केन्द्रले यही वैशाख 24 गते 16 विद्यार्थीको नामसहित सार्वजनिक सूचना नै जारी गरेर आफूले प्राप्त गरेको उपाधिको वैधता पुष्टि गर्ने प्रमाणसहित उपस्थित हुन निर्देशन दियो। जबकि भारतको सीएमजे विश्वविद्यालयबाट ती विद्यार्थीहरूले लिएका उपाधिको समकक्षता त्रिवि आफैले दिएको थियो।
12वटा चाहिँ स्टेटहरूको चाहिँ फेक भनेर उसले प्रकाशन गरेको छ र यो भित्र 30 भन्दा बढी होलान्, हैन, 30 भन्दा बढी छन्, यहाँ काउन्टिङ गर्न सकिन्छ। यी चाहिँ फेक नै युनिभर्सिटी छन्। 54वटा युनिभर्सिटीहरूको चाहिँ नाम चाहिँ लाई चाहिँ डिफल्टिङ युनिभर्सिटीको लिस्टमा राखेको छ। यीनीहरूको हकमा पनि हामीहरूले चाहिँ अब यसको अनुसन्धान हामी गर्छौँ र यो बिचबाट पनि कतिपय विद्यार्थीहरूले चाहिँ लिएर गएका छन् अथवा चाहिँ डिफल्टिङ चाहिँ त्यो पिरियडभित्र रहेका बाट के अरे चाहिँ उनीहरूले चाहिँ इक्विभ्यालेन्ट गर्न आयो भने हामी उनीहरूलाई चाहिँ निगमन गर्छौँ यो र अनि कारबाहीको प्रोसेसमा हामी जान्छौँ।
त्रिभुवन विश्वविद्यालयले वैशाख 14 गते पनि भारतको मणिपुरको साङ्घाई इन्टरनेसनल युनिभर्सिटीबाट विभिन्न तहका शैक्षिक उपाधि लिएका 98 विद्यार्थीको समकक्षता छानबिन गर्न सूचना निकालेको थियो। उक्त विश्वविद्यालयलाई भारतको विश्वविद्यालय अनुदान आयोगले 2024 मे 15मा विश्वविद्यालयकै सूचीबाट हटाई त्यहाँबाट जारी भएका उपाधि अवैध घोषणा गरेको थियो। भारतको विश्वविद्यालय अनुदान आयोगले अवैध र समस्याग्रस्त घोषणा गरेपछि अब दबाब त्रिवीलाई पर्न आएको छ। त्रिवीले अब ती शैक्षिक संस्थाको उपाधिमाथि छानबिन थालेको छ। विद्यार्थीले पेश गर्ने कागजात मागिएको छ। वैध ठहर नभए समकक्षता खारेज गर्ने त्रिवीले जनाएको छ।
गैर कानुनी ढङ्गले, खास गरी गैर कानुनी भन्दा पनि धेरैजसो अवैध विश्वविद्यालयहरू सम्बन्धित देशले नै अवैधानिक भनेर घोषणा गरेका विश्वविद्यालयबाट पनि थुप्रै समकक्षताहरू ल्याएको हामीले पायौँ र लगभग हरेक दिन जसो हामीले समकक्षता खारेजको सूचना गोरखापत्रबाट पठाइरहेको छौँ। यो हामी आएपछि दिएको समकक्षता भन्दा पनि धेरै वर्ष पहिलादेखि नै त्यस्तो खालको समकक्षताहरू हामीले बाँडेका रहेछौँ।
त्रिवीले विगतमा भारत लगायतका देशहरूबाट समकक्षताका लागि पेश भएका शैक्षिक प्रमाणपत्रबारे अध्ययनै नगरी समकक्षता दिँदा अहिले फेरि छानबिन गर्नुपर्ने तहमा पुगेको हो। छानबिन समितिको प्रतिवेदनका आधारमा विद्यार्थीले प्राप्त गरेको उपाधिको समकक्षताबारे निर्णय हुने त्रिवीले स्पष्ट पारेको छ।
र यी फेक युनिभर्सिटीबाट कुनै विद्यार्थीले सर्टिफिकेट चाहिँ इक्विभ्यालेन्ट गर्न विश्वविद्यालयमा चाहिँ आउन सक्छ, हैन? आउन सक्यो भने हामी यो आधारमा अनुसन्धान गरेर उसको 35 दिने चाहिँ सूचना लैसकेको छ भने 35 दिने सूचना र अब यी युनिभर्सिटीहरूमा चाहिँ अध्ययन गर्न चाहिँ यस्तो छ भन्ने किसिमको कुराहरू चाहिँ सूचना चाहिँ हामी चाहिँ उनीहरूलाई दिन्छौँ।
त्यो विश्वविद्यालयबाट कतिले चाहिँ पहिला नै समकक्षता लग्यो भनेर अब हामीले हेर्दैछौँ। पहिला हामीले युनिभर्सिटी नै फेक हो कि वैधानिक हो कि अवैधानिक हो भनेर खोज्ने एउटा टोली बनाएको, त्यो टोलीले चाहिँ थुप्रै विश्वविद्यालयहरू अवैधानिक भएको प्रमाण भेटाएको छ। अब त्यो विश्वविद्यालयबाट कतिजनाले हाम्रो अहिलेसम्म लग्नुभयो भनेर अब हामीले यहाँ पहिला प्राप्त गरेको डेटासँग भेरिफाई गरेपछि हामी सूचना निकाल्छौँ।
त्रिवीको पाठ्यक्रम विकास केन्द्रले 2030को दशकदेखि नै विदेशी विश्वविद्यालयहरूबाट प्राप्त शैक्षिक उपाधिको समकक्षता दिँदै आइरहेको छ। तर यसरी समकक्षता दिँदा सम्बन्धित शैक्षिक संस्थाको विश्वसनीयताप्रति गहन अध्ययन र अनुसन्धान गर्ने गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।